तपाईहरुले चाहिँ हामस्टार कोइनहरु कलेक्ट गरेको एयरड्रपहरु त अब हिजो पाइसक्नुभयो। अब यसलाई चाहिँ कसरी हामीहरुले चाहिँ सेल गरेर चाहिँ विथड्र गर्ने, हाम्रो ई सेवा, खल्ती, बैंक एकाउन्ट अनि आइएमई पे जस्तो वालेटहरुमा चाहिँ सजिलैसँग कसरी विथड्र गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई अपडेट गराउनेछु। तपाईहरुले चाहिँ भिडियो स्किप नगरेर हेर्नुभयो भने चाहिँ तपाईहरुलाई राम्रो हुनेछ, किनकि तपाईहरुले सबै कुराहरू थाहा पाउनुभयो भने चाहिँ सजिलैसँग तपाईहरुले आफ्नो हामस्टारको कोइनहरू चाहिँ बाइनान्सबाट चाहिँ इजिली विथड्र गर्न सक्नुहुन्छ। त्यसैले भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला है। र कतिपय व्यक्तिहरूले चाहिँ अहिले मलाई सोधिराख्नु भएको छ कि हिजो देखाएको पैसा भन्दा पनि किन घटिरहेको छ भनेर चाहिँ मलाई धेरैले सोध्नु भएको छ हैन। त्यहाँ चाहिँ अब के छ कि बाइनान्समा मेन ब्यालेन्सहरू घटिरहेको अवस्था छ। यो चाहिँ किन घटिरहेको छ भन्दाखेरि चाहिँ तपाईहरुको जुन म चाहिँ सबै स्क्रिन रेकर्डमा नै तपाईहरुलाई भन्ने छु हैन, किन घटिरहेको छ के छ। अब यत्तिकै भन्यो भने पनि तपाईहरुलाई अलिकति नबुझ्न सक्नुहुन्छ कि। सो स्क्रिन रेकर्डतिर जाउँ अनि त्यहाँबाट चाहिँ तपाईहरुले हरेक कुराहरू बुझ्नुहुनेछ। र साथीहरू तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो साथीहरू मैले चाहिँ यहाँ स्क्रिन रेकर्डर अन गरिसकेको छु। प्लस अब म चाहिँ बाइनान्समा जान्छु हैन। बाइनान्समा जाँदाखेरि चाहिँ होममा जहाँ तपाईहरुको चाहिँ मेन ब्यालेन्स $2.96 आइरहेको छ, तपाईहरुको बढी पनि आइरहेको छ। यो चाहिँ मेरो है, यसमा चाहिँ हिजो मेरो लगभग $5 सो गरिरहेको थियो, अहिले चाहिँ यहाँ घटेर आइसकेको छ। किनकि तपाईहरुले चाहिँ यहाँ न्यू लिस्टिङमा जब जानुहुन्छ हामस्टार भनेर देख्नुहुन्छ नि, यहाँ चाहिँ यसको मार्केटहरू घटिबस्छ। सो त्यसैले मैले तपाईहरुलाई भनेको छु कि मेरो भिडियोहरू तपाईहरुले वाच गर्नुभएको छ भने तपाईहरुले चाहिँ अहिले नबेच्नु होला। तपाईहरुलाई यहाँ पैसा मेन ब्यालेन्स घटेको देखाएछ भने पनि तपाईहरुलाई केही फरक पर्दैन, तपाईहरुको वालेटमा चाहिँ जानु होला। यहाँ चाहिँ 437 टोकन छ नि, यो चाहिँ तपाईहरुको मेन हुनेछ, जसले गर्दा तपाईहरुले जब बढेको खण्डमा मजाले सेल गर्न सक्नुहुन्छ। अब यहाँ होममा चाहिँ हैन तपाईलाई चाहिँ घटेको बढेको इजिली पनि थाहा भइहाल्छ, किनकि यहाँ घटिरहेको -24 छ नि हामस्टारको, त्यसैले यसरी चाहिँ घटिरहेको पैसा पनि छ। यदि बढेको अवस्थामा चाहिँ तपाईको यहाँ होममा नै पैसा बढेको हुन्छ, जसले गर्दा तपाईहरुले झनै सजिलो तरिकाले चाहिँ बेच्न सक्नुहुन्छ। अब यो त भयो किन घटिरहेको छ किन बढिरहेको छ। तपाईहरुको जुन टोकन छ, जुन फर्स्ट हिजो ब्यालेन्स देखाएको थियो त्यति पनि नपाइने हो कि भन्ने डर छ होला हैन, त्यो चाहिँ हैन, यति मात्र हो कि तपाईहरुले चाहिँ बेच्न सक्नु पर्यो। अब हामीहरूले चाहिँ विथड्र कसरी गर्ने त? विथड्र गर्नु पर्दा चाहिँ साथीहरू फर्स्ट हामीहरू चाहिँ फर्स्टमा जाने ट्रेडमा है। ट्रेडमा गइसकेपछि चाहिँ तपाईहरुको चाहिँ यहाँ आउँछ कि BTC by USDT। अब यसमा चाहिँ हामीले BTC को ठाउँमा चाहिँ हामस्टारलाई चुज गर्नुपर्ने हुन्छ है, किनकि हामीहरूले हामीहरूसँग भएको हामस्टार कोइन सेल गर्नुपर्ने हुन्छ फर्स्ट। अब मैले चाहिँ यहाँ सेलेक्ट गरेँ, यसलाई तपाईहरुले चाहिँ कट आउट गर्न सक्नुहुन्छ। अनि हामस्टार बाई USDT चाहिँ चुज गरिसकेपछि अहिले देख्न सक्नुहुन्छ माइनसमा चलिरहेको छ हैन, त्यसैले तपाईहरुले चाहिँ नसेल गर्नुहोला। म पनि तपाईहरुलाई यहाँ एउटा यसरी नै हो भनेर चाहिँ भन्ने छु, तर म पनि सेल चाहिँ गर्दिनँ। अनि यो बाई एन्ड सेल देख्न सक्नुहुन्छ, यो सेलमा क्लिक गर्नुहोला है। सेलमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँ मार्केट भन्ने अप्सनलाई चुज गर्नुहोला। अब मार्केट भन्ने अप्सनलाई चुज गरिसकेपछि तपाईको हामस्टार कोइन कति छ हैन, त्यति यहाँ तपाईले टोटल लेख्न सक्नुहुन्छ। जस्तै मसँग 437 छ हैन, त्यति गऱ्यो भने चाहिँ अब मेरो यहाँ कति आउँछ के आउँछ भन्ने कुराहरू यो सेल हामस्टारमा क्लिक गरिदिएपछि चाहिँ मेरो गइहाल्छ। अथवा तपाईले यहाँ लिमिटमै राखिदिए पनि केही फरक पर्दैन है, यो तपाईलाई त्यति केही पनि फरक पर्दैन, तर सकेसम्म मार्केटमै राखेर चाहिँ तपाईहरुले गराउनु होला, किनकि तपाईको बढी पैसा छ भने इजिली विथड्र हुन्छ। यहाँको काम सकेपछि चाहिँ तपाईहरुले सेल हामस्टार यहाँ तल गरिदिनु भयो भने चाहिँ तपाईको यो USDT मा कन्भर्ट भइहाल्छ। अब USDT मा कन्भर्ट भइसकेपछि चाहिँ तपाईहरुले वालेटमा गएर चेक गर्नु होला। यहाँ तपाईको चाहिँ जति हामस्टार कोइन यहाँ सोइन गरिराखेको छ नि, यहाँ चाहिँ 0 देखाएर चाहिँ तपाईको यहाँ चाहिँ USDT मा देखाउँछ। अब हामीहरूले चाहिँ यो USDT मा कन्भर्ट गरिसकेपछि चाहिँ कसरी बेच्ने त हैन? अब फेरि ट्रेडमा जानु होला हैन। अब ट्रेडमा गइसकेपछि चाहिँ तपाईले यहाँ P2P मा जानुपर्ने हुन्छ। यो P2P मा गइसकेपछि चाहिँ तपाईहरुले चाहिँ यदि यहाँ माथि NPR नेपालको करेन्सी तपाईहरुले चुज गर्नुभएको छैन भने चाहिँ यसमा क्लिक गरेर हैन यो सर्च बारमा NPR लेखेर पनि तपाईहरुले चुज गरेर चाहिँ आफ्नो देशको करेन्सी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। अनि जसले गर्दा तपाईहरुलाई चाहिँ बेच्न पनि इजिली हुन्छ र तपाईहरुको पेमेन्ट मेथडहरू पनि इजिली आउँछ है। अब यहाँ बाई एन्ड सेल भनेको छ, अब हामीहरूलाई बेच्नु छ, त्यसैले हामीहरूले चाहिँ बेच्ने है त। अब बेच्दाखेरि चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अहिले यति धेरै हामस्टारको कोइनहरू बिक्री भइरहेको छ, जसले गर्दा मान्छेहरू पनि प्याक कि प्याक छन् है। नेपालमा पनि यसरी प्याक कि प्याक छन्, त्यसैले हामीहरू खोज्नेछौँ। यहाँ खोज्दाखेरि चाहिँ तपाईहरुले हैन यदि जसलाई सेल गर्नुहुन्छ लाइक पनि हेर्ने गर्नुहोला। तपाईहरुलाई हुन त त्यति डर हुँदैन, किनकि यसमा जब उसले पैसा हालिदिइसकेपछि मात्र तपाईहरुले चेकआउट दिने हो, कन्फर्म गरेपछि मात्र तपाईहरुको हामस्टार कोइन जाने हो, नत्र भने जानेवाला छैन। सो अब हाम्रो चाहिँ यहाँ कति हामीहरूले बेच्ने त हैन, एमाउन्टमा जाने, एमाउन्टमा गएर चाहिँ अब तपाईहरुले चाहिँ यहाँ एमाउन्ट लेख्न सक्नुहुन्छ। अब मेरो त पैसै पुग्दैन यति है, यति पैसै पुग्दैन, जसले गर्दा तपाईहरुले चाहिँ आफूमा भएको हामस्टार कोइनको कति पैसा छ त्यसरी नै यहाँ लेखेर चाहिँ तपाईहरुले कन्फर्म गर्नुपर्ने हुन्छ। अब यहाँ कन्फर्म गरिसकेपछि चाहिँ हैन यहाँ आइहाल्छ अप्सनहरू, अप्सन आउँछ। अनि त्यसपछि कतिको रेन्जमा तपाईले लेख्नु भएको छ एमाउन्ट हैन, अनि हेर्नु होला 30 देखि 43 हजार यहाँ देखाएको छ। यसलाई मैले सेल गर्नु पर्यो भने सेलमा क्लिक गर्ने। अब यसको चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ हैन, बाई क्रिप्टो भनेको छ। यो चाहिँ त्यसको डकुमेन्टहरू अथवा त्यसको जुन तपाईले मान्छेलाई बेच्दै हुनुहुन्छ नि त्यसैको हो। अब यहाँ चाहिँ हाम्रो एउटा सिलेक्ट पेमेन्ट मेथड भनेको छैन, यहाँ हामीहरूले गएर चाहिँ मैले एड ई सेवा गरेको छु हैन। यहाँ चाहिँ तपाईहरुले ई सेवाको इमेल एड्रेस, फोन नम्बर राखेर चाहिँ तपाईहरुले चाहिँ यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ है। अनि कन्फर्म गरिसकेपछि चाहिँ तपाईको उसले पैसा हालिदिन्छ अनि तपाईहरुले यताबाट चाहिँ आफ्नो कोइनहरू इजिली कन्फर्म गरेर चाहिँ दिन सक्नुहुन्छ। यही तरिकाले चाहिँ मजाले तपाईहरुले चाहिँ आफ्नो हामस्टार कोइनहरू सेल गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई चाहिँ ई सेवा छैन भने त्यसै मात्रै गर्नुपर्छ भन्ने छैन। सो तपाईहरु चाहिँ यो पेमेन्ट भन्नेमा जानु होला हैन। यो पेमेन्ट अप्सनमा आइसकेपछि चाहिँ तपाईहरुको यहाँ देखाउँछ हैन कुन अप्सनमा के गर्ने। अलमा थिच्यो भने यो सबै देखाउँछ पेमेन्ट मेथडमा हैन। यदि तपाईले एउटा मात्र चुज गर्नुभयो भने चाहिँ जसलाई सेल गर्दै हुनुहुन्छ त्यही मात्रै सेल, जस्तै ई सेवा चुज गर्नुभयो भने चाहिँ यहाँ ई सेवा चुज गरेर चाहिँ कन्फर्म गर्नुभयो भने चाहिँ अब यहाँ सेल गर्ने मान्छेलाई पनि एउटा मात्र देखाउँछ क्या। त्यसैले तपाईहरुले चाहिँ एउटा मात्र चुज नगरेर चाहिँ अब अल गर्दा पनि हुन्छ, त्यसमा केही फरक पर्दैन, त्यहाँ अप्सन आइहाल्छ। अनि त्यसमा तपाईहरुलाई जुन इजी लाग्छ त्यही नै चुज गरेर चाहिँ विथड्र गर्नु होला है त। साथीहरू, तपाईहरु चाहिँ देखिसक्नु भएको होला बाइनान्समा चाहिँ हामस्टारको एकदमै मार्केट लो माइनसभन्दा माइनसमा चलिरहेको छ, जसमा चाहिँ 0.01 ले चाहिँ दिइरहेको छ हैन। त्यसैले तपाईहरु चाहिँ अहिले बेच्दै नबेच्नु होला र तपाईहरुको चाहिँ होममा, बाइनान्सको होममा पनि पैसा घटिरहेको अवस्था होला डलरहरू हैन। त्यसैले तपाईहरु चाहिँ अहिले नबेच्नु होला, तपाईको होममा देखाइदिन्छ। यदि पैसा मार्केटमा हामस्टारको भ्यालु बढेको छ भने चाहिँ तपाईलाई चाहिँ होममै, बाइनान्सको होममै डलर बढ्न सुरु गर्छ, त्यहाँबाट पनि तपाईहरुले सेल गर्न सक्नुहुन्छ है। यो तरिका हो र तपाईहरु चाहिँ अहिले होल्ड गरेर राख्नुहोस्। मार्केट अहिले तातिएको छैन, सेलाएको छ, जसले गर्दा तपाईहरुको चाहिँ जुन कोइनहरू छ त्यसले चाहिँ राम्रो भ्यालु नपाउन सक्छ हैन। त्यसैले 1-2 महिना होल्ड गर्दा पनि केही फरक पर्दैन, तपाईले पछिसम्म नै यसलाई सेल गर्न सक्नुहुन्छ। जस्तै मार्केट पाउनुहुन्छ त्यस्तै सेल गर्दा तपाईहरुलाई चाहिँ उचित हुन्छ है त। सो साथीहरू, तपाईहरुले चाहिँ यही तरिकाले चाहिँ इजिली आफ्नो हामस्टार कोइन जुन अर्न गर्नुभएको छ त्यो कोइनहरू चाहिँ यसरी नै तपाईहरुले विथड्र गर्न सक्नुहुन्छ। तरिका यही नै हो, तपाईहरुले यसरी नै गर्न सक्नुहुन्छ है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. र लास्टमा पनि भन्न चाहन्छु कि तपाईहरुलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, प्लस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।